कुन जातिमा कस्तो प्रचलन छ भन्ने विषयमा आज सामाजिक विषय अन्तर्गतकै जातिको बसोबास कहाँ छ र प्रचलन छ भन्ने विषयमा मैले ल्याएर उपस्थित भएको छु। यस्तै प्रश्न 1 मा दिएको छ, मर्नेको नाममा चौतारी बनाउने जाति कुन हो भन्ने छ। मर्नेको नाममा चौतारी बनाउने जाति थामी हो। त्यस्तै मर्नेको लास काटेर गिद्धलाई खुवाउने कुन जातिमा प्रचलन रहेको छ भन्ने छ। यो चाहिँ डोल्पो जातिमा छ। त्यस्तै पुसमा मात्र क्रिया बस्ने जाति कुन हो? थामी। लोग्ने मरे पनि विधवा नहुने जाति कुन हो? नेवार। त्यस्तै गरेर प्रश्न छ, बाबु मर्दा दही र आमा मर्दा दुध छोड्ने जाति कुन हो? लोमी। त्यस्तै गरेर बाबु मर्दा मासु र आमा मर्दा दुध पार्ने जाति कुन हो? ताबे। मरेपछि पुरुषलाई घोप्टो र महिलालाई उत्तानो पारी गाड्ने जाति कुन हो? थारू। त्यस्तै गरेर झ्याल भित्ता फोडी लास निकाल्ने जाति कुन जातिमा प्रचलित छ? लेप्चा जातिमा छ। त्यस्तै गरेर लोसार नेपालका कुन कुन जातिमा ले मनाउँछन्? तामाङ, गुरुङ र शेर्पा। ईद पर्व कुन समुदायमा मनाउँछन्? मुस्लिम समुदायले मनाउँछन्। गुठी प्रथा कुन समुदायमा प्रचलित प्रथा हो? काठमाडौँको नेवार समुदायमा। भेजा कुन समुदायमा प्रचलित प्रथा हो? मगर समुदायमा। ढिकुर कुन समुदायमा प्रचलित संस्था हो? पश्चिम नेपालको थकाली समुदायमा। त्यस्तै गरेर बडघर प्रथा कुन जातिमा परम्परा अन्तर्गत पर्छ? थारू जातिको। माइजन प्रथा कुन समुदायमा प्रचलित परम्परा हो? मधेसी समुदायमा प्रचलित परम्परा हो यो। अनि त्यस्तै गरेर रोदी बस्ने प्रचलन कुन जातिमा प्रचलित छ? गुरुङ समुदायमा प्रचलित छ। त्यस्तै गरेर धिमाल जातिको मुख्य बसोबास क्षेत्र कुन हो? मोरङ र झापा। लेप्चेको मुख्य बसोबास, चेपाङको मुख्य बसोबास स्थान कुन हो? चेपाङ आफूलाई प्रजा भन्न रुचाउँछन्। यिनीहरूको मुख्य वासस्थान मकवानपुर, चितवन र धादिङमा हो। त्यस्तै गरेर थामी समुदायको मुख्य बसोबास कहाँ छ? दोलखा, रामेछाप र सिन्धुली। त्यस्तै गरेर हेल्मो समुदायका मानिस कुन जिल्लामा बसोबास गर्छन्? सिन्धुपाल्चोक जिल्लामा। कुसुन्डा नेपालको कुन क्षेत्रमा बसोबास गर्छन्? नेपालको महाभारत र चुरे पर्वतको जङ्गली भूभागमा फिरन्ते जीवनशैलीमा जीवनयापन गरिरहेका छन्। नेवार कुन क्षेत्रमा बसोबास गर्दछन्? काठमाडौँ उपत्यकामा। सन्त्याल कुन क्षेत्रमा बसोबास गर्छन्? सन्त्याल जाति धौलागिरी हिमालको पूर्व, पश्चिम, दक्षिण र कालीगण्डकी उपत्यका अर्थात् म्याग्दी, बागलुङ, गुल्मी, रुकुम, कास्की, दाङ आदि जिल्लामा यिनीहरूको बसोबास रहेको छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला र तपाईँलाई समसामयिक विषयहरूमा पनि हामी जानकारी गराइराख्नेछौँ र थप प्रश्न पनि हामी त्यस्ता सामाजिक समस्या सम्बन्धी प्रश्नहरू ल्याएर आउनेछौँ र कक्षा 6 देखि 12 सम्मका सामाजिक विषयका विषयगत प्रश्नहरू र मोडेल क्वेसनहरू पनि ल्याएर हामी उपस्थित हुनेछौँ भन्ने आजलाई म यति नै प्रस्तुत गरेँ। भोलिको चाहिँ एपिसोडमा अर्को फरक कुरा ल्याएर आउने बाचासहित म आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद। नमस्ते, नमस्ते, नमस्ते। जोजोलोपा सेवारो, नमस्ते, पुनः नमस्ते गर्न चाहन्छु। हस्त, यदि हाम्रो नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनु होला। ज्ञानवर्धक कुरा सिक्नुको लागि पनि हामीलाई कमेन्ट बक्समा गएर लेख्नुहुनेछ भन्ने पूर्ण आशा गरेको छु। हस्त, धन्यवाद। नमस्ते।